सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी मङ्सिरमा पूर्वाञ्चलका विभिन्न जिल्लामा हुने भएपछि खेलकुद क्षेत्रले फेरि चर्चा पाएको छ। खेलाडीले आफ्नो प्रतिभालाई प्रस्फुटन गर्दै अझ अगाडि बढ्ने खुड्किलोको रूपमा राष्ट्रिय खेलकुद प्रतियोगितालाई लिइन्छ। तर लगातारको बन्दले प्रतियोगिताको तयारीमा असर पुगेको छ। त्यसो त खेल महोत्सवको रूपमा रहेको प्रतियोगितालाई बन्दले खल्लो बनाउँछ कि भन्ने कुरालाई लिएर खेलाडीदेखि खेलप्रेमीसम्म चिन्तित बनेका छन्। राष्ट्रिय खेलकुद परिषदले लगातारको बन्दले भौतिक पूर्वाधार निर्माणमा खासै असर नपरेको, बरु अर्थ मन्त्रालयबाट बजेट निकासामा ढिलाइ भएकाले काममा अवरोध पुगेको बताएको छ।
बन्दले भन्दा पनि हामीलाई चाहिँ असर परेको चाहिँ अर्थ मन्त्रालयबाट अहिले सहमति हुन ढिला भएकोले हो। त्यो बन्दले हामीले केही असर पारेको छैन। हामीले अर्थ मन्त्रालयबाट अहिले आर्थिक निकासा हुने कुरामा ढिलो भएकोले मात्रै हो। हामी सबै तयारी अवस्थामा छौँ। अब अर्थ मन्त्रालयबाट आज अब भोलि या पर्सिसम्म सहमति आउँछ। आइसकेपछि हामीले बजेट निकासा गर्छौँ सातौँको पूर्वाधार तयार गर्नलाई।
2 वर्ष अघि हुनुपर्ने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता नजिकिँदै गर्दा लगातारको बन्द हडताल र भारतको अघोषित नाकाबन्दीका कारण तयारीमा समस्या परेको छ। आसन्न सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि भौतिक निर्माण तथा व्यवस्थापन गर्न मूल आयोजक समितिले तयारी तीव्र पारे पनि बन्दका कारण निर्माण कार्य अहिले सुस्त भएको छ। परिषदले भने बन्दका बावजुद एक महिनाभित्र सबै काम सम्पन्न गर्ने दावी गरेको छ।
अरू पूर्वाधार निर्माणका लागि अरू जुन गर्नुपर्ने पेपर वर्कको काम सकिसकेको छ। त्यसका चाहिँ के भने अब समितिहरू बनाउनु पर्ने, होइन, जिम्मेवारी दिनुपर्ने कुराहरू सबै भइसकेको छ। खालि के भने यो अर्थ कार्यालय रोकिया हो, अर्थ जाने बित्तिकै काम सुरु हुन्छ। र काम भनेको त्यस्तो ठुलो नयाँ निर्माण गर्नुपर्ने कुरा के होइन, रङ्गरोगन गर्ने, अलिअलि काहीँ काहीँ माटो कोर्नुपर्ने, काहीँ टोयलेट बाथरुमहरू अलिकति के अरे मेन्टेनेन्स गर्नुपर्ने, काहीँ बिजुली बत्ती मेन्टेनेन्स गर्नुपर्ने, यस्तै यस्तै मात्रै हो। त्यसले गर्दा त्यो ठुलो समय लाग्ने कामै होइन। जम्मा जम्मी एक महिनामा हाम्रो सबै काम सकिन्छ।
भौतिक निर्माण तथा प्रतियोगिता सञ्चालन गर्नका लागि राष्ट्रिय खेलकुद परिषदले 23 करोड बजेट विनियोजन गरिसकेको छ भने प्रतियोगिता सम्पन्न गर्न रकम अपुग भएमा थप 6 करोड रुपैयाँ बजेट थप गर्ने तयारी यसअघि नै गरिसकेको थियो। 35वटा खेल समावेश रहेको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत सुनसरीमा 15, मोरङमा 12, झापामा 4, इलाम, सिराहा, सप्तरी र तेह्रथुममा एक एक खेल हुनेछन्। देशभरको 6200 भन्दा बढी खेलाडीले भाग लिने प्रतियोगितामा बन्दको असर नपर्ने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले बताए।
एकदम त्यो के के समयमा हुन्छ, त्यो के के ठाउँमा हुन्छ, जसरी हामीले गर्ने भनेको छौँ त्यसै गरी हुन्छ, भव्य हुन्छ, ऐतिहासिक हुन्छ, सारा मान्छेहरूलाई उत्साह जगाउने हिसाबले हुन्छ। पूर्वमा एउटा ठुलो खेल जागरण पैदा गर्ने हिसाबले सम्मेलन हुन्छ, यो खेल महोत्सव हुन्छ, यो सातौँ राष्ट्रिय हुन्छ, यसमा कुनै दुविधा छैन।
करिब 1.5 महिना मात्र बाँकी रहेकाले भौतिक निर्माण तथा व्यवस्थापनमा परिषदले भने अनुसार जोड दिए प्रतियोगिता भव्य हुन सक्छ, तर लगातारको बन्द हडताल रहिरहने हो भने प्रतियोगिता पनि अन्यलमा पर्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथमा सरोज तामाङ, काठमाडौँ।